नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँको ठमेलमा एउटा भव्य सपिङ कम्प्लेक्स छाया सेन्टर छ। यो सपिङ कम्प्लेक्स बाहिरबाट हेर्दा जति आलिशान र भव्य देखिन्छ, यसले गरेको करतुत पनि लरतरो चाहिँ छैन। धेरैलाई थाहा नहुन सक्छ, ब्याङ्कर पृथ्वी बहादुर पाण्डेदेखि रासोपाका नेता सुमन विक्रम पाण्डे सहित केही उच्च घरानाका व्यक्तिको लगानीमा बनाइएको छाया सेन्टर जुन जग्गामा छ त्यो सार्वजनिक जग्गा हो। साबिकको काठमाडौँ महानगरपालिका वडा नम्बर 29 र अहिलेको वडा नम्बर 26 ठमेल भगवान बहाल स्थित अमृत मार्गमा रहेको छाया सेन्टर बनेको जग्गा धार्मिक क्षेत्र हो, जहाँ ऐतिहासिक कमल पोखरी थियो। यो कुरा प्रमाणहरूले पनि प्रष्ट पार्छ। तर तमाम प्रमाणले बोल्दा बोल्दै पनि ब्याङ्कर पाण्डेको समूहले त्यसमाथि सपिङ कम्प्लेक्स ठड्याएर सत्ता र शक्तिको आडमा व्यापार धन्दा चलाएका छन्। तर अब भने यो सरकारी बन्ने सम्भावना चुलिएको छ, जसका कारण अहिले भूमाफियाहरूको भागाभाग चलेको छ। आखिर के छ त यसको वास्तविकता अनि सर्वाेच्चमा कस्तो जिकिर पेश भयो त? हेरौँ यो रिपोर्ट। सरकारी बन्न सक्छ ठमेलको आलिशान छाया सेन्टर। भूमाफियाको हातबाट फुत्काउन सर्वाेच्चमा दलिल। लिच्छवीकालीन पोखरी सार्वजनिक गर्न सर्वत्र दबाब। यो हो काठमाडौँको ठमेलमा रहेको आलिशान छाया सेन्टर। बाहिरबाट हेर्दा भव्य देखिने यो छाया सेन्टर जुन स्थानमा बनेको छ त्यो सार्वजनिक जग्गा हो भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। तर तमाम प्रमाण र तथ्यले साबिक काठमाडौँ महानगरपालिका वडा नम्बर 29, अहिलेको वडा नम्बर 26 ठमेल भगवान बहाल स्थित अमृत मार्गमा रहेको छाया सेन्टर श्री सिंह सार्थवाहक गरुड भगवान गुठीको भएको पुष्टि गर्छ। आनाकै 1.5 करोड भन्दा बढी पर्ने यो जग्गा गुठीको भए पनि यसमा नेता र व्यापारीले कानुन मिचेर छाया सेन्टर सञ्चालन गरिरहेका छन्। छाया सेन्टर बनेको स्थानमा लिच्छवी कालमै श्री सिंह सार्थवाहक गरुड भगवान गुठी अन्तर्गत विक्रमशील महावीर थियो, जो विक्रम सम्वत 1040 को दशकमा राजा गुणकामदेवको पालामा थबैल नामबाट चिनिन्थ्यो। तर राणा शासक केशर शमशेरले विक्रम सम्वत 1977 सालमा गुठीको त्यो 26.5 रोपनी पोखरी जग्गा वार्षिक मोरु 125 मा भाडामा लिई आफ्नो पर्खालभित्र पारे। केशर शमशेरले हत्याएको त्यो जग्गा उनको मृत्युपछि छोरा केयूर शमशेर, केयूर शमशेरको मृत्युपछि उनकी श्रीमती अम्बिका राणा र अम्बिकाका दाजु शङ्कर प्रसाद शाहको नाम हुँदै पछि छाया सेन्टरका अध्यक्ष पृथ्वी बहादुर पाण्डेको नामसम्म पुगेको हो। हालै सर्वाेच्चमा पनि कमल पोखरी मासेर ठड्याइएको छाया सेन्टर बनेको जग्गा सार्वजनिक गरिनुपर्ने जिकिर पेश भएको छ। न्यायाधीश सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासमा भएको सुनवाईमा रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, विश्वप्रकाश सिगदेल एवं अधिवक्ताहरू रामहरि श्रेष्ठ, भीम राई, दीपक विक्रम मिश्र, सुरेन्द्र विक्रम केसी, हरिकृष्ण श्रेष्ठ, सञ्जय अधिकारी, कीर्तिनाथ शर्मा पौडेल लगायतले बहस गरेका थिए। जहाँ छाया सेन्टर जग्गा गुठियारले नियोजित रूपमा मोही हक कायम गरेर बेचबिखन भएको दावी पेश गरिएको छ। गुठी संस्थानले भने अदालती प्रक्रियामा गएको भन्दै फिर्ता ल्याउन अदालतको आदेश कुरेर बसेको बताएको छ।
साबिकमा कमल पोखरीको हो भन्ने कुरामा कुनै विवाद छैन, हैन। अब बाँकी कुरा चाहिँ अब भनौँ न, सर्वोच्च अदालतले जे फैसला गर्छ त्यो सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीनै छ। पेशी चढ्ने, बहस हुने यस्तै क्रम जारी छ। सम्मानित अदालतबाट जे फैसला हुन्छ त्यो हामी कार्यान्वयन गर्न हामी त्यो अनुसारै अगाडि बढ्छौँ। अदालतमै विचाराधीन भएको विषयमा त अदालतको फैसला त हामीले शिरोधार्य नै हुन्छ, होइन। हामीलाई चाहिँ सम्मानित अदालतप्रति पूर्ण विश्वास छ। सम्मानित अदालतले चाहिँ फैसला गर्दा प्रमाणहरूको आधारमा फैसला हुन्छ भन्ने विश्वास छ। त्यो भएको हुनाले हामीले अब अहिले त्यत्तिकै बोल्दै त्यत्तिकै चाहिँ हिँड्न चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
कमल पोखरीको जग्गा 2033 सालमा गुठियारले मिलापत्रका आधारमा केयुर शमशेरका नाममा मोही कायम गराउँदा गरुड भगवानका नाममा यो जग्गा कायम हुने र मोहीका नाममा भोगचलन गर्ने भनेर कायम गरेको देखिन्छ। गुठियारको क्षेत्राधिकारभन्दा बाहिर गएर कमल पोखरीलाई मोही कायम गराई सो जग्गालाई पछि किनबेच गरेर व्यक्तिका नाममा प्रयोगमा ल्याइएको थियो। 2044 सालसम्म आउँदा पनि यो जग्गा श्री 5को सरकारका नाममा दर्ता भएको पाइन्छ। दर्ता गरिएको कमल पोखरीको किता नम्बर 167 को 12 रोपनी 13 आना 2 पैसा 2 दाम जग्गाको विवरणमा आबादी पर्ती पोखरी र घर जग्गाको महलमा पोखरी कायम गरिएको छ भने जग्गा धनीका नाममा श्री 5को सरकार लेखिएको छ। तर कमल पोखरी रहेको त्यही जग्गा ब्याङ्कर पृथ्वीबहादुर पाण्डेको समूहले मासेर आफ्नी आमा छायादेवी पाण्डेका नाममा व्यापारिक कम्प्लेक्स बनाए। यसरी कमल पोखरीको जग्गामा व्यक्तिको मोही कायम हुँदै किनबेच भएको पुष्टि हुन्छ। गुठीको नाममा रहेको कमल पोखरी मासेर व्यक्तिका नाममा बनाएपछि छाया सेन्टर भत्काउनु पर्ने माग गर्दै 2071 सालमा अधिवक्ता दीपक विक्रम मिश्र, रामहरि श्रेष्ठ लगायतले 15 थान मुद्दा दायर गरेका थिए। थबैल विक्रमशीर महावीर राजगुठीको संरक्षणमा रहेको कमल पोखरी डिल र चोक समेत 26 रोपनी 8 आना क्षेत्रफलका नाइके हिरण्येश्वर मान प्रधान समेतले 2033 र 2062 सालमा गुठी संस्थानको ऐन विपरीत मिलापत्र गरी व्यक्तिका नाममा दर्ता गर्न सही छाप गरिदिएकाले हाल सो गुठीको कार्य समितिका अध्यक्ष हिरण्येश्वर मानका छोरा सुरेन्द्र मान प्रधान समेतले सार्वजनिक पोखरी र पोखरीको डिल समेतलाई व्यक्तिको नाममा रहेको छाया कम्प्लेक्सका नाममा हक हस्तान्तरण गर्न सहमति पत्र दिएको हुँदा थुनामा राखी कारवाही गरी किता नम्बर साबिक 167 को हाल कायम 2412, 2413, 1617, 2019, 1040 समेतका किताहरू सार्वजनिक गरी छाया सेन्टरका संरचना भत्काउनु पर्ने अनुसन्धानकर्ताहरू बताउँछन्।
हामी सबैको चाहना त यस्तो धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वको चाहिँ पोखरी चाहिँ संरक्षण हुनुपर्छ। राज्यले चाह्यो भने जे पनि हुन्छ। हाम्रो ऐनले भन्छ कि यस्तो सम्पदामा बनेको चाहिँ यो भौतिक संरचनाहरू चाहिँ यो भत्किने हाम्रो ऐनै छ तपाईँको। र राज्यले चाह्यो भने भत्किन्छ त हामी चाहिँ यस्तो चाहिँ भत्किनुपर्छ र पोखरी पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। र यो सबै समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ सर्वोच्च अदालतले चाहिँ यस्तो राष्ट्रको नै सांस्कृतिक धरोहर चाहिँ संरक्षण हुने किसिमको चाहिँ निर्णय लिन्छ भनेर हामीलाई पूर्ण आशा छ र अदालतले यो लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अम्बिका राणाले 2047 माघ 18 गते किता नम्बर 167 को जग्गा आफू र आफ्ना दाजु शङ्कर प्रसाद शाहको नाममा दर्ता गराएकी थिइन्। गुठी संस्थानले भुलवश सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता भएको भन्दै 2 महिना नबित्दै 2047 चैत 15 गते जग्गा दर्ता गर्ने श्री सिंह सार्थबाहु गरुड भगवान गुठीका गुठियार र सम्बन्धित कर्मचारीलाई विभागीय कारवाही गर्ने र जग्गा श्री सिंह सार्थबाहु गरुड भगवान गुठीलाई नै फिर्ता गराउने निर्णय गरेको थियो। राणा र शाहलाई पैसा फिर्ता लिन पनि बोलाइयो, तर यो निर्णय खारेज गर्न भन्दै राणा र शाह नै गुठी संस्थान विरुद्ध अदालतमा गए, जहाँ दुवैले मुद्दा हारे। त्यसपछि उनीहरू रिट लिएर तत्कालीन पुनरावेदन अदालत गए, जहाँबाट 2053 जेठ 25 गते राणा र शाहकै पक्षमा निर्णय आयो। यो निर्णयको विरोधमा 2055 मङ्सिर 18 गते श्री सिंह सार्थबाहु गरुड भगवान गुठीका गुठियारहरूले पोखरी र डिल पुरानै स्वामित्वमा फर्काउन र पुनरावेदन अदालतको निर्णय बदर गर्न गुठी संस्थान केन्द्रीय कार्यालय, गुठी लागत तथा तहसिल कार्यालय, अम्बिका राणा र शङ्कर प्रसाद शाह विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरे। तर 2062 असार 16 गते 1 करोड 50 लाख रुपैयाँ र 4 रोपनी जग्गामा सर्वोच्च अदालतमा मिलापत्र भयो। मालपोतका अनुसार साबिक वडा नम्बर 29 को किता नम्बर 167 को 12 रोपनी 13 आना 2 पैसा 2 दाम, किता नम्बर 1040 को 9 आना 2 पैसा 3 दाम कार्यालयको अभिलेख बमोजिम नाप नक्साकै अवस्थामा सुरु किता भएको भनी सर्वोच्चमा पत्र पठाइएको छ। गुठी लगत तथा तहबिल कार्यालय भद्रकालीको पत्र संख्या 038-039 चनम 2433 को 2039 जेठ 21 गतेको पत्र अनुसार दर्ता भएको भनी सर्वोच्चलाई जवाफ पठाएको छ। गुठीको 2040 असार 6 गतेको पत्र र नापी कार्यालयको 2041 साउन 15 को पत्र अनुसार किता नम्बर 167 किता काट भई किता नम्बर 1616 को 6 रोपनी सुधा पौडेल, किता नम्बर 1617 को 2 रोपनी 10 आना वीणा पौडेल र किता नम्बर 1618 को 9 रोपनी 13 आना 2 पैसा 2 दाम केयुर शमशेरका नाममा बाँकी देखिन्छ भने सर्वोच्चलाई पत्र पठाइएको छ। साथै गुठी लगत तथा तहसिल कार्यालयको 2044 माघ 21 को पत्र अनुसार किता नम्बर 1040 र किता नम्बर 1618 जग्गा धनीमा अम्बिका राणाको नाममा नामसारी भएको र गुठी लगत तथा तहसिल कार्यालयको चलानी नम्बर 2996 र 2197 को 2047 माघ 18 गतेको पत्र अनुसार किता नम्बर 1616 र किता नम्बर 1617 रैतानी भई शङ्कर प्रसाद शाहबाट पुनः प्रतिमा पाण्डेको नाममा गएको र किता नम्बर 1618 किता काट भई 2412 सूर्यराई हाउसिङ प्रालीमा गई सो किता प्रतिमा पाण्डेमा गई प्रतिमा पाण्डेबाट किता नम्बर 1616, 1617, 2412 को जग्गा 2065 भदौ 2 गते छाया सेन्टरमा गएको देखिन्छ भनी सर्वोच्चलाई जवाफ पठाएको थियो। यसले पनि लिच्छवी कालदेखि नै पूजा हुने कमल पोखरीको जग्गालाई पैसा कमाउने कुनियत राखेर ब्याङ्कर पृथ्वीबहादुर पाण्डेको समूहले कसरी शक्ति र पैसाको चलखेलमा हत्याएर व्यापार गर्ने थलो बनाएको रहेछ भन्ने कुरा पुष्टि हुने अनुसन्धानकर्ताहरू बताउँछन्।
यो इतिहास हेर्ने हो भने यो 1977 सालदेखि चाहिँ केशर शमशेरको पालोदेखि चाहिँ बेच्न सुरु गरे हो। केशर शमशेरको पालो हुँदा हुँदा उहाँको सायद 2021 सालमा उहाँको देहान्त भयो। त्यसपछि चाहिँ उहाँको छोराको नाममा गयो, केयूर शमशेरको नाममा। केयूर शमशेरले चाहिँ दर्तावाला मोही कायम गरेको छ। दर्तावाला मोहीको हक अधिकार गुठी संस्थान यसले समाप्त पारिसकेको अवस्था छ। हेर्नुहोस् फेरि दुईवटा मोही हुँदो रहेछ, जोता र दर्तावाला मोही हुँदो रहेछ। दर्तावाला मोहीको चाहिँ हक अधिकार गुठी संस्थान यसले समाप्त पारिसकेको अवस्था छ। अनि त्यसपछि उहाँबाट चाहिँ यो सुधा पौडेल, बिना पौडेल र सुधा पौडेल, बिना पौडेल र उहाँको देहान्तपछि उहाँको श्रीमतीको अम्बिका राणाको नाम र अम्बिका राणाको दाजुको नाम र त्यसपछि चाहिँ त हुँदा हुँदै पछि आएर चाहिँ यो छाया सेन्टर कम्पनी प्राइभेट लिमिटेडको नाममा चाहिँ गएको देखिन्छ।
छाया सेन्टरले ओगटेको जग्गा विक्रम सम्वत 1965 सालका कागजातहरूले कमल पोखरी रहेको र यसले 26.5 रोपनी ओगटेको प्रश्न पार्छ। तर अहिले त्यही कमल पोखरीको जग्गामा छाया सेन्टर ठडिएको छ र पोखरी गायब छ। छाया सेन्टरमा ब्याङ्कर पृथ्वीबहादुर पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन विक्रम पाण्डेसहित केही उच्च घरानाको लगानी रहेको अनुसन्धानकर्ताहरू बताउँछन्।
छाया सेन्टरमा हेर्ने हो भने चाहिँ ठुल्ठुला पहुँचवालाहरूको लगानी छ। त्यसैमध्ये एउटा भने राष्ट्रिय स्वतन्त्र पार्टीका अब त नेता भन्नुभयो, नेतै भन्ने सुमन पाण्डेजीको पनि यहाँ लगानी छ। सुमन पाण्डे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ केही समय अगाडि चाहिँ उहाँले चुनाव पनि लड्नु भएको थियो। उहाँ चाहिँ one of the biggest share holder चाहिँ देखिन्छ। त्यस्तै गरेर काङ्ग्रेसको पनि अब काङ्ग्रेसको रामशरण महतको परिवारको पनि त्यहाँ लगानी देखिन्छ हामीले। अब त्यस्तोमा हामीले नदेखिया त कति होला त्यहाँ है। विजय पाण्डे चाहिँ उहाँ चाहिँ त्यहाँको चाहिँ त्यो चेयरम्यान, त्यो चाहिँ कम्पनीको चाहिँ प्रमुख व्यक्ति चाहिँ देखिन्छ उहाँ चाहिँ। अब उहाँ चाहिँ अहिले चेयरम्यान हो, अब त्यतै उहाँ चेयरम्यान हो है, प्रतिष्ठित व्यापारी भनेर भनिन्छ उहाँ। उहाँ चाहिँ त्यो अब त्यो अतिक्रमित भन्नु पऱ्यो हामीले, जुन चाहिँ विवादित त्यो छाया सेन्टरको चाहिँ उहाँ चाहिँ एक कम्पनी छाया सेन्टर कम्पनीको चाहिँ Chhaya centre private limited, company private limited, company limited होला सायद, त्यसको चाहिँ उहाँ चाहिँ चेयरम्यान देखिन्छ अहिले।
हुन पनि छाया सेन्टर बन्नु अघिदेखि नै उद्घाटन हुँदासम्म पुरातात्विक कमल पोखरी पुनर्स्थापना अभियानले व्यापारिक अखडा नबनाउन आग्रह गरेको थियो। तर सत्ता र शक्तिको आडमा ब्याङ्कर पाण्डे लगायतका रासोपा नेता सुमन विक्रमले स्थानीयका आवाजलाई दबाउँदै छाया सेन्टर उद्घाटन गरिछाडे र अहिलेसम्म पनि चलाइरहेका छन्। यता गुठी संस्थान पनि उनीहरूकै पक्ष पोषणमा लागेको आरोप छ। तर संस्थानले भने आफूहरू कुनै नेता र व्यापारीको दबाव र प्रभावमा नपरेको दावी गर्छ।
हाम्रो यहाँ संस्थानबाट चाहिँ हामीले गरेर हुने विषय भएन। अब अदालतमा हामीले हाम्रा प्रमाणहरू पेश गरिसकेका छौँ, हामीले स्पष्ट रूपमा पेश गरेका छौँ। त्यस कारणले गर्दा अब यहाँ चाहिँ नेता अरू व्यापारीहरूको प्रभावमा पर्यो भन्ने कुरा चाहिँ यो सत्य कुरा होइन, त्यो बिल्कुल होइन। हामी हिजो जे थियो आज पनि त्यही नै छ। मात्र के हो भने अब एउटा चाहिँ मुद्दा परी मुद्दा चाहिँ नि अब सर्वोच्च अदालतमा चलिरहेको अवस्थामा हामीले एक्सन अरू थप एक्सन लिन मिल्ने कुरा भएन। त्यस कारणले गर्दा मुद्दा फैसला भइसकेपछि हामी लाग्छौँ।
यसरी लिच्छवीकाल, शाहकाल, राणाकाल, पञ्चायतकाल, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्म पनि छाया सेन्टर बनेको जग्गा धार्मिक क्षेत्र हो र यहाँ ऐतिहासिक पोखरी थियो भन्ने प्रशस्त प्रमाण छन्। तर कानुन मिसिनीले त्यसैमाथि व्यापारिक महल बनाएर व्यापार गरे र विडम्बना भनौँ यस्तो कुकर्म गर्ने व्यापारी भेषका भूमाफियालाई शीर्ष नेता, शक्ति केन्द्रमा बस्नेदेखि पहुँचका गुण्डा र डनको समेत साथ रहेको आरोप छ। यस्तोमा छाया सेन्टर बनाइएको कमल पोखरीको जग्गा फिर्ता गराउन लडतरो प्रयासले सम्भव हुने छाँट देखिँदैन। तथापि कमल पोखरीको जग्गामा बनेको छाया सेन्टरले गर्दै आएका करतुत विरुद्ध हाम्रो खबरदारी निरन्तर जारी छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, शाहकाल, राणाकाल, पञ्चायतकाल र प्रजातन्त्रसम्म मात्र होइन, देशले लोकतन्त्र र गणतन्त्र भोगेसम्म पनि छाया सेन्टर बनेको जग्गा धार्मिक क्षेत्र भएको र यहाँ ऐतिहासिक पोखरी थियो भन्ने प्रशस्त प्रमाणहरू भेटिएका छन्।
लिच्छवीकालीन समयमा श्री सिंह सार्थवाह गरुड भगवान गुठी अन्तर्गत विक्रमशील महावीर रहेको यो स्थान विक्रम सम्वत 1040 को दशकमा राजा गुणकामदेवको पालामा थबैल नामबाट चिनिन्थ्यो। त्यसको 937 वर्षपछि राणा शासक केशर शमशेरले विक्रम सम्वत 1977 सालमा गुठीको 26.5 रोपनी पोखरी जग्गा वार्षिक मोरु 125मा भाडामा लिई आफ्नो पर्खालभित्र पारेका थिए। त्यसपछि सुरु भएको यो जग्गा माथिको अतिक्रमण अहिले पहुँचवालाहरूमा सीमित भएको छ। तर अब भने छाया सेन्टर सरकारी बन्ने सम्भावना चुलिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बन्द हुने सङ्घारमा पुगेको सिंहदरबार वैद्यखाना सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईलाई नेपालमा सरकारी आयुर्वेदिक औषधि उत्पादक वैद्यखाना छ भन्ने थाहा छ? सम्भवतः धेरै नेपालीलाई आयुर्वेदिक औषधि भन्ने बित्तिकै भारतको एउटा चर्चित कम्पनी बाहेक अरूको नाम थाहा छैन होला। त्यसमाथि नेपालमा सरकारी स्वामित्वकै वैद्यखाना छ भन्ने त झनै थाहा नहुन सक्छ। तर नेपालमा 400 वर्षको इतिहास बोकेको सिंहदरबार वैद्यखाना छ, जो नेपालको मात्र नभई दक्षिण एसियाकै सबैभन्दा पुरानो वैद्यखाना हो। तर यो वैद्यखाना अहिले विगतमा बन्द भएका उद्योगहरू जस्तै बन्द हुने गरी धराशयी बन्दै गएको छ। कुनै बेला 216 प्रकारका औषधि उत्पादन गर्ने वैद्यखानाले अहिले 25 भन्दा बढी औषधि उत्पादन गर्न सकेको छैन। त्यसमाथि राजनीतिको शिकार बन्दा वैद्यखाना थला परेको छ। आखिर के छ त सिंहदरबार वैद्यखानाको वास्तविकता? हेरौँ यो रिपोर्ट। धराशयी बन्दै दक्षिण एसियाकै पुरानो वैद्यखाना सिंहदरबार वैद्यखाना सुधार्न सरकारकै बेवास्ता। उत्पादन सुकेपछि बन्द हुने सङ्घारमा वैद्यखाना। अधिकांश नेपालीलाई नेपालमा सरकारी स्वामित्वकै आयुर्वेदिक औषधि उत्पादक सिंहदरबार वैद्यखाना छ भन्ने थाहा छैन। तर नेपालमा दक्षिण एसियाकै पहिलो वैद्यखाना छ, जो राजा प्रताप मल्लकै पालामा स्थापना भएको थियो। तर विडम्बना 400 वर्षको पुरानो इतिहास बोकेको यो वैद्यखाना बारम्बार धराशयी बन्दै आएको छ। नेपाली बजारमा आयुर्वेदिक औषधिको माग बढ्दो छ, तर यो माग धान्न वैद्यखानाले सकेको छैन। सरकारले नै व्यवस्था गरेको यो वैद्यखानाको संरक्षणमा अहिलेसम्म कुनै पनि राजनीतिक दलहरूले चासोसम्म दिएका छैनन्, जसका कारण यो वैद्यखाना सिंहदरबारकै आँगनमा भएर पनि धराशयी बन्न पुगेको हो। धेरै नेपालीलाई त नेपालमा सिंहदरबार वैद्यखाना छ भन्ने नै थाहा छैन। जे जतिलाई थाहा छ उनीहरूले पनि अहिले वैद्यखानाबाट खोजेको औषधि किन्न पाउँदैनन्। विदेशी आयुर्वेदिक औषधि उत्पादक कम्पनीहरू नेपालमा हाबी हुँदै गर्दा स्वदेशमै भएको वैद्यखाना भने धराशयी बनेको छ। हुन त वैद्यखानाबाट अहिले पनि 25 हाराहारीमा आयुर्वेदिक औषधि उत्पादन भइरहेको छ, तर कुनै बेला 216 प्रकारका औषधि उत्पादन गर्ने वैद्यखाना केवल 25 औषधिमा झर्नुले यसको हैसियतलाई पुष्टि गर्छ। त्यसमाथि सरकारी नीति र खरिद नियमावलीका कारण वैद्यखानाले चाहे जति उत्पादन गर्न नसकेको वैद्यखानाको तर्क छ।
सिंहदरबार वैद्यखानाको नेपालमा मात्रै नभएर साउथ एसियामै सबैभन्दा पहिलो औषधि उत्पादन गर्ने संस्थाको रूपमा चिनिन्छ, सरकारी लेभलमा खुलेको। र राजा प्रताप मल्लले यसलाई सञ्चालन गरेर औषधिहरू उत्पादन गर्ने र राजप्रसाद सेवामा यसका चाहिँ औषधिहरू खपत गर्ने इतिहासहरू देखिन्छ। सँगसँगै राणाकाल हुँदै र नेपालमा बहुदलीय व्यवस्था सँगसँगै राजाको शासनकालदेखि अहिलेसम्म आइपुग्दा यसको इतिहासले चाहिँ आयुर्वेद औषधि उत्पादनमा अग्रणी भूमिका, 350 भन्दा बढी प्रकारका औषधिहरू, जसमा रस औषधिहरू, भस्म औषधिहरू लगायत चूर्ण लगायत बटी, कल्पना, सन्धान, आसव, अरिष्ट यी अनेक प्रकारका औषधिहरू बनाएको रेकर्ड देखिन्छ। र यसको आफ्नै तरकिब भनेको फर्मुलेसनको विधि र आफ्नै फर्मुलाहरू बनाउने, अनुसन्धान गर्ने, इफेक्टिभ र प्रभावकारी गुणस्तरीय औषधिहरूलाई उत्पादन गरेर सर्वप्रथम त देशको माथिल्लो निकाय, त्यस पछाडि बल्ल जनताहरूमा पहिले यसरी चाहिँ सप्लाई गरेको देखिन्छ। पछिल्लो समयमा व्यावसायिक हुँदै जाँदाखेरि यसले चाहिँ विकास समिति मार्फत पनि देशभरिका सबै सरकारी, गैर सरकारी र औषधि पसलहरूमा आफ्ना उत्पादन पुर्याएको पनि देखिन्छ। पछिल्लो समय आउँदा यसको उत्पादनहरू घट्दै गएको छ र केही समयमा यहाँ अहिलेसम्म आइपुग्दा औषधि उत्पादन प्रक्रियाहरू निकै नै दयनीय अवस्थामा पुगेको पनि देखिन्छ। र औषधिको जुन आयुर्वेद औषधि उत्पादनमा यसको चाहिँ अग्रणी भूमिका, यसको भौतिक संरचना, यहाँ भएका पुराना इक्विपमेन्ट्सहरू र यसको चाहिँ लोकल जुन स्थानीय अवस्था, भौगोलिक अवस्था चाहिँ सबैले यसलाई चाहिँ पाएक पर्ने ठाउँमा भएको हुनाले पनि यसको भविष्य चाहिँ अत्यधिक राम्रो देखिन्छ।
नेपाल आफैमा आयुर्वेदिक औषधिको मूल केन्द्र हो। यसलाई अधिकतम सदुपयोग गर्न सके मुलुकले मनज्ञ आम्दानी गर्न सक्छ। साथै सिंहदरबार वैद्यखाना पनि सबल बन्न सक्थ्यो, तर सरकारको चासो नहुँदा स्वदेशी वैद्यखाना धराशयी बनेको हो। निजी क्षेत्रको तुलनामा वैद्यखानाका उत्पादनको मूल्य र गुणस्तर राम्रो छ, माग पनि छ, तर यी औषधिको उत्पादन गर्न वैद्यखानाले सक्दैन। वैद्यखानाले खोजे अनुसारको मात्रामा गुणस्तरीय जडीबुटी पाउँदैन। बरु भारतका व्यापारीले नेपालका जडीबुटी सहजै पाउँछन्, तर नेपाली वैद्यखानाले तिनको खरिद समयमै गर्न सक्दैन। यसरी न त सरकारको चासो न त कुनै नेताको प्राथमिकतामा परेको वैद्यखाना अहिले बेहाल अवस्थामा छ। आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी वैद्यखानाको उत्पादन प्रक्रिया पनि आधुनिक छैन, त्यसमाथि उत्पादन पनि न्यून छ। सरकारी उदासीनताकै कारण औषधि उत्पादन नभएको र दिनदिनै सिंहदरबार वैद्यखाना धराशयी बन्दै गएको भन्दै आरोप पनि लाग्दै आएको छ। कुनै बेला 216 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गर्ने वैद्यखानामा अहिले यो इतिहास भएको छ। विदेशी आयुर्वेदिक औषधिले नेपालमा विज्ञापन प्रचार गर्दा सरकारले भने आफ्नै उत्पादनको बजार बढाउन र यसको जानकारी फैल्याउन चासो दिएको छैन। यही कारणले वैद्यखानाले नेपाली ग्राहक र विश्वास पाउन सकेन। यति मात्र होइन, समय सापेक्ष आफूलाई परिवर्तन र परिमार्जन गर्न नसक्दा पनि वैद्यखाना धराशयी बनेर जाने अवस्थामा छ। त्यसमाथि राजनीतिक दाउपेच, आन्तरिक किचलो, आर्थिक तथा नीतिगत समस्या लगायतका कारणले पनि अहिले वैद्यखानाको स्तर खस्किएको छ। यति मात्र पनि होइन, आन्तरिक मतभेद, नीतिगत समस्याका कारणले पनि वैद्यखाना निरन्तर ओह्रालो लाग्दै गएको छ। सरकारी उपेक्षा र सीमित नेतृत्वको मुठीमा रहेको वैद्यखानामा पटक पटक प्रमुख परिवर्तन हुनु पनि यसको अर्को समस्या हो।
यसमा किचलो पनि एक हिसाबको सही शब्द हो, किचलो नै छ। सिंहदरबार वैद्यखानालाई पहिले चाहिँ विकास समितिको गठन आदेश मार्फत सञ्चालन थियो। 2051 सालमा यसको विकास समिति गठन भए पश्चात र 2077 76 साल 77 सालमा यसको चाहिँ त्यो गठन आदेश संशोधन भयो। गठन आदेश संशोधन हुँदा न यो समिति अन्तर्गत जस्तो रह्यो, न चाहिँ यसले चाहिँ फेरि सरकारी थायी दरबन्दीहरू क्रिएट गर्न सक्यो, जसको कारणले गर्दा यहाँ चाहिँ लामो समयदेखि काम गरिराख्नुभएका विकास समितिका कर्मचारी हुनुहुन्छ। तर यहाँ चाहिँ पछिल्लो समय गठन आदेशमा आयुर्वेद समूहको 11औं तहकोलाई यसको कार्यकारी निर्देशक तोक्ने भनियो। त्यो जनशक्ति डेभलपमेन्ट भएन, त्यो जनशक्ति लोकसेवा आयोग मार्फत माग्न सकिएन र यहाँ त्यो पदनामहरू दर्ता गर्न सकिएन, जसको कारणले स्वास्थ्य मन्त्रालयले त्यस्तो जनशक्तिलाई चाहिँ यहाँ चाहिँ लोकसेवा मार्फत नियुक्त गर्न सकिएन। अब 11औं तहको जनशक्तिहरू निकै कम छ आयुर्वेदमा। त्यो कम भएको कारणले गर्दा र मुद्दा मामिलामा जानुपर्ने कारण पनि त्यो 11औं तह नहुने 10औं तहलाई पठाउँदा यसको चाहिँ धराशायी अवस्था भएको हो। र यसलाई चाहिँ अब पछिल्लो समयमा केही सुधारको उन्मुख पनि भएको छ। स्वास्थ्य मन्त्रालयले यसलाई प्रमुख चासोको रूपमा पनि हेरेको देखिन्छ।
हुन पनि 2051 सालमा सरकारले स्वामित्व लिएको वैद्यखानामा हालसम्म 20 भन्दा बढी पटक प्रबन्ध निर्देशक फेरिए। फेरिएका निर्देशकले काम गर्न पर्याप्त समय पनि पाउँदैनन्। केही निर्देशक भने बारम्बार राजनीतिक शक्ति र पहुँचको आड़मा वैद्यखानाको नेतृत्वमा पुग्दै आएका छन्, तर विडम्बना वैद्यखानाको स्तर चाहिँ उठ्न सकेन। अहिले भने समयमा कच्चा पदार्थ भित्र्याउन नसक्नु र एउटै कार्यकारीले पूर्ण कार्यकाल काम गर्न नपाउनु वैद्यखानाको नियति बनेको छ। हाल वैद्यखानाको नेतृत्वमा डाक्टर प्रदीप केसी छन्। गत वर्षको दशैं अघिसम्म वैद्यखानामा केवल 3 थरीका औषधि उत्पादन भइरहेको अवस्थाबाट शून्यमा झर्दा तत्कालीन नरदेवी अस्पतालका प्रमुख डाक्टर प्रदीप केसीलाई वैद्यखानाको नेतृत्व गर्न पठाइएको थियो। उनले वैद्यखाना उकास्न केही मेहनत गरेको देखिन्छ। 4 महिनासम्म कर्मचारीले तलब नपाएको स्थितिमा नेतृत्व सम्हाल्न पुगेका केसी वैद्यखाना पुगेपछि अहिले केही आयुर्वेदिक औषधिको उत्पादन सुरु भएको छ। तथापि यो पर्याप्त नभएको उनी स्वयं स्वीकार्छन्।
म यो कार्यालयमा प्रवेश गर्दा यहाँ कर्मचारीले तलब नखाएको 3-4 महिना भएको थियो।
3 वर्षदेखि यहाँ कुनै पनि ठेक्का जुन हामीले बिडिङ गर्छौँ त्यो बिडिङहरू गर्ने प्रक्रिया पूर्ण रूपमा ठप्प थियो। बिडिङ नभएको हुनाले औषधि कच्चा पदार्थ आपूर्ति गर्न नसकिने अवस्था थियो। त्यस कारणले गर्दा औषधि बन्ने प्रक्रिया शून्यको अवस्थामा थियो। अब आइसके पछाडि एउटा सार्वजनिक खरिद नियमावली र ऐन अन्तर्गत हामीले चाहिँ बिडिङ गरेको हो। त्यसमार्फत चाहिँ हामीले अहिले तत्कालमा चाहिँ लगभग 22 औषधिहरू अहिले बजारमा पुगिसकेका छन्, 30वटा औषधि बनिसकेका छन्। र यो यसमा चाहिँ अविपत्तिकर जुन एकदम र वैद्यखानाको आफ्नो साख भएका जस्तै मिमिया, पीडाहर मलम, च्यवन स्पेसल च्यवनप्रास, शतावरी ग्रानुल्स, शुद्ध शिलाजित लगायतका यी जुन आयुर्वेदले वैद्यखानाले बनाएका औषधिहरू हुन् ती चाहिँ बजारमा अत्यधिक माग भएका र यसको गुणस्तरीयता र प्रभावकारिता पनि राम्रो भएको हुनाले ती औषधि बनिरहेछन्। अहिले बजारमा पनि हामीले स्टकिस्टहरूलाई केही औषधि उपलब्ध गराइरहेका छौँ। यति भन्दै गर्दा यो एकदम राम्रो काम भयो वैद्यखानाले भन्ने होइन, यसलाई कन्टिन्युटी निरन्तरता दिन ठुलो चुनौती छ यहाँ। र जडीबुटीहरूको कच्चा पदार्थ आपूर्तिको श्रृङ्खला मेन्टेन गर्न ठुलो चुनौतीको रूपमा देखिएको छ। तथापि यी सबै यावत प्रश्नहरूका अगाडि पनि कार्यालयको व्यवस्थापनमा भएका कमी कमजोरीहरू, सहयोग असहयोगहरूको सँगसँगै पनि यसको वैद्यखानाको एउटै मात्रै ध्येय औषधि उत्पादन गर्ने, गुणस्तरीय औषधिलाई बजारमा पुर्याउने नै हो। र यसले उत्पादन गरेका औषधिहरूको जुन अनुज्ञापत्र र बजार बिक्री लाइसेन्स जुन हुन्छ त्यो समेत हामीले रिन्यू नगरेको हुनाले त्यतातर्फ पनि हामीले यो उसमा चाहिँ काम गरेका छौँ। र वैद्यखानालाई यदि हामीले सबै मिलेर काम गऱ्यो भने यसको चाहिँ साख फर्कन एक वर्ष पनि लाग्दैन। एक वर्षभित्रमा हामीले लगभग यसका आधाभन्दा बढी उत्पादनलाई बजारमा पुर्याउन सक्छौँ।
वैद्यखानाको समस्या केवल औषधि नहुनु, उत्पादन नहुनु मात्र होइन। स्वास्थ्य मन्त्रालयले आफू निकटका कार्यालय प्रमुख पठाउने चलनका कारणले पनि यो धराशयी बनेको हो। आफू अनुकूलका प्रमुख पठाएर वैद्यखाना डुबाउने नियत राखेको मन्त्रालयमाथि पनि आरोप लाग्दै आएको छ। विदेशी ब्रान्डका आयुर्वेदिक औषधि भित्र्याउन स्वदेशी वैद्यखाना डुबाउन सरकारदेखि केही तत्त्वहरू सक्रिय भएको पनि आरोप छ। निशुल्क परामर्श र गुणस्तरीय आयुर्वेदिक औषधि सुलभ मूल्यमा बिक्री गर्ने वैद्यखाना राजा प्रताप मल्लको पालामा हनुमान ढोकामा स्थापना भएको थियो, जसलाई राणा प्रधानमन्त्री जङ्गबहादुरको पालामा थापाथली सारियो र पछि जुद्ध शमशेरको पालामा सिंहदरबारमा सारेपछि सिंहदरबार वैद्यखाना नामाकरण भएको थियो। जुद्ध शमशेरको पालामा राजदरबार, प्रधानमन्त्री र उनीहरूका नातागोता वा आसेपासेले मात्रै वैद्यखानाको औषधि प्रयोग गर्थे। मुलुकमा प्रजातन्त्र आइसकेपछि 2009 सालदेखि भने वैद्यखानाको औषधि सर्वसाधारणले पनि प्रयोग गर्न पाए। 2051 सालदेखि सरकारले यसलाई विकास समितिमा परिणत गरेको छ, तर यसको संरक्षणमा सरकारको चासो छैन, जसका कारण एसियाकै पुरानो सिंहदरबार वैद्यखाना पनि कुनै दिन बन्द नहोला भन्न सकिने अवस्था छैन। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, सार्वजनिक खरिद ऐन अनुसारको खरिद प्रक्रियाका कारण समयमै उत्पादन बजारमा पुर्याउन नसक्नु वैद्यखानाको सबैभन्दा ठूलो कमजोरी हो। भनेको समय र परिमाणमा कच्चा पदार्थ समेत सङ्कलन गर्न नसकिरहेको वैद्यखाना जसोतसो चलिरहेको त छ, तर त्यसको प्रचार प्रसारमा भने सरकारकै चासो छैन। यस्तोमा विदेशी कम्पनीले लाखौं करोडौं खर्चेर नेपालका जडीबुटी लगेर नेपाललाई नै बेचिरहँदा नेपालमा भने आफ्नै जडीबुटी पाउन र तिनबाट औषधि बनाउन स्वदेशी वैद्यखानालाई हम्मे हम्मे परेको छ। बडो विडम्बनाका साथ भन्नुपर्छ, वैद्यखानाको यो हविगत बनाउने अरू कोही नभएर सरकार आफै कारक रहेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।